नमस्कार सबैजनालाई, तपाईलाई एनालिटिकल इन्साइडर च्यानलमा स्वागत छ। र अब फेरि हामी डेभलपमेन्ट ब्याङ्कको सेक्टरको हामीले टेक्निकल एनालाइसिस गर्दैछौँ है त। अब हेरौँ है, कुनै बेलामा यो टप गएर फेरि लोएस्ट आएर फेरि टप आएको थियो, त्यस पछाडि फेरि अलिकति डाउन आएर फेरि यसले ट्राई गरेर दुईचोटिमा निकाल्यो, यसले यहाँबाट ब्रेकआउट दियो, ठिक छ। जति यो डेप्थमा गएको त्यति नै माथि जान्छ भन्ने प्रोजेक्सन राखेको थियौँ हामीले, 2782 सम्म जान्छ भनेर, ठिक छ। त्यस पछाडि एउटा मैले यो एउटा ट्रेन्ड लाइन पनि बनाएको छ, ठिक छ। यो हाइएस्टदेखि लोएस्ट लोएस्ट गर्दै फेरि यसको हाइएस्ट गर्दै हैन, त्यहाँदेखि फेरि यो ट्रेन्ड लाइनले हेरौँ, ट्रेन्ड लाइनले यहाँ पनि टच गराएको छ, फेरि यहाँ आएर यसले सपोर्टको काम पनि गर्यो, सपोर्टको काम पनि गर्यो, यो ट्रेन्ड लाइन यसरी कुदिरहेछ, यो ट्रेन्ड लाइन ठिकै छ। अब त्यस पछाडि हामीले यो लेभलसम्म जान्छ भनेर यसबाट देखिरहेको थियो, गयो पनि रहेछ हैन। अब हेरौँ है, यहाँदेखि यो लेभलसम्म जाँदाखेरि 38.2% रिट्रेसमेन्ट आयो। यो सानो जुन देखिराख्नु भएको छ, यो सानो एउटा यो फल्स ब्रेकआउट दिएको थियो र यो पनि एउटा फल्स ब्रेकआउट, यो बायरले दिएको फल्स ब्रेकआउट हो, यो सेलरले दिएको फल्स ब्रेकआउट थियो, ठिक छ। यहाँदेखि 100% जाँदा 38.2% रिट्रेसमेन्ट आयो, फेरि यहाँदेखि फेरि 100% जाँदा 38.2 हाम्रो के अरे रिट्रेसमेन्ट आयो। त्यस पछाडि अब यहाँदेखि यहाँसम्म जाँदा 38.2 रिट्रेसमेन्ट आउनु पर्यो यहाँसम्म। भन्नको तात्पर्य के हो, अब यो लेभललाई जुन हाइएस्ट लेभल थियो फेरि यसले टच गर्न सक्छ भनेर देखियो अब हामीलाई, ठिक छ। अनि यो जुन च्यानलको छ, यो च्यानलले पनि, च्यानलको जुन मिड लाइन छ यसले पनि सपोर्टको रूपमा काम गर्नेछ भनेर देखियो, ठिक छ। अब यहाँदेखि यो जुन आयो, यहाँदेखि अलिकति यसले मुभमेन्ट माथि देखाएर यो लेभलसम्म आउन सक्ला हैन, भन्ने यो लेभल भनेको 2959 सम्म, 2960 सम्म आउन सक्ला। त्यस पछाडि फेरि यसले डाउन ट्रेन्ड देखाउन सक्छ, त्यस पछाडि फेरि यसलाई सपोर्टको रूपमा काम गराउन सक्छ यसले, ठिक छ। अब कसैसँग डेभलपमेन्ट ब्याङ्कको स्टकहरू छ भने तपाईँहरू पनि आफ्नो स्क्रिप्टहरू हेर्नुहोला हैन। सबै अब म सेक्टर वाइज उठाइराखेको छु अहिले हैन। एभ्री स्टक मलाई धेरैको रिक्वेस्ट आएको छ, म सबै सेयरको उठाउन सकिरहेको छैन, मेरो पनि टाइम सेड्युलले दिइराखेको छैन हैन। अब सबैको आफ्नो रिक्वेस्ट छ, सबैलाई मैले एन्टरटेन गर्न सकिरहेको छैन। जसले मसँग अब च्याट गर्न चाहनुहुन्छ या मसँग मेलमा गर्न चाहनुहुन्छ, तपाईँहरूले मेरो इमेल आइडी मेरो च्यानलको डिस्क्रिप्सन बक्समा छ, त्यहाँ गएर लिनुहोला र आफू मेल गरेर मलाई क्वेरी गर्नुहोला। म इन्स्ट्यान्ट रिप्लाई दिन सक्छु भनेर चाहिँ म भन्न सक्दिनँ। त्यसमा तपाईँले आफ्नो हालिराख्नु भयो भने चाहिँ तपाईँलाई मैले टाइम भ्याएसम्म चाहिँ तपाईँलाई म रिप्लाई गर्ने कोसिस गर्नेछु, ठिक छ। अब यो लेभलमा आएको थियो, अहिले अलिकति हामर देखाएको कारणले यसले अब यो लेभलसम्म आउन सक्छ, 2958 सम्म आउन सक्छ, यसले 2959 सम्म आउन सक्छ। 2959 सम्म आएर फेरि यसले डाउन ट्रेन्ड देखाएर यो लेभलमा आउन सक्छ भनेर देखेको छ। यो लेभल भनेको के हो, प्रिभियस टाइमको हाई हो। यो प्रिभियस टाइमको हाईलाई फेरि टेस्टिङ गर्न आउँदैछ है भनेर देखिरहेको छ डेभलपमेन्ट ब्याङ्किङले, ठिक छ। कसैले किन्नु भएको छ या पैसा छिटो चाहिएको छ भने यो लेभलमा आउँदाखेरि बेचिदिनु होला, या कसैले अझै होल्ड गर्छु म, अर्को फेरि ट्रेन्ड चलोस्, त्यो ट्रेन्डसम्म म वेट गर्न सक्छु भनेर इन्भेस्टरहरू हुनुहुन्छ भने लङ टर्म उहाँले होल्ड गरिराख्दा हुनेछ है त। अब ट्रेडरहरूले चाहिँ यो पोइन्ट आयो, यो पोइन्ट, यो पोइन्ट आयो, यो पोइन्टबाट अलिकति माथि जाँदाखेरि यो लेभलमा बेचेर निस्किँदा पनि हुन्छ है। या कसैले होल्ड गर्न चाहनुहुन्छ, लङ टर्म इन्भेस्टमेन्ट गर्दै हुन्छ भने उहाँहरूले यहाँसम्म होल्ड गरेर अझै नयाँ ट्रेन्ड आइजेसम्म उहाँहरूले होल्ड गरिराख्न सक्नुहुन्छ है त। हस् त, धन्यवाद।